पानी बन्द भयो क्या, पानी नै आएन। अनि म त छक्क परेँ, अरे बाबा किन पानी आएन भनेको भने त पाहुना धेर भयो भने घरबेटीले त्यस्तो गरिदिन्छन् भनेर भन्नु। म त छक्क पनि छक्कै परेँ क्या बाबा। ट्याङ मेरो सेटअप कम्प्लिट भइसकेको छ, दुईटा स्क्रिन, सिपियु यहाँ छ। Hello guys, what's up, good morning, welcome to another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दा पनि आजदेखि टिकटक ब्यान्ड भएर एकदमै रड्डी भइरहेछ। अहिले बिहान ट्याक्क उठेको त अस्तिदेखि न्युज त आइरहेको थियो, त्यतिकै त्यतिकै भइरहेको थियो। मैले लोकेसनहरू चेन्ज गरेको भए त सायद हुन्थ्यो होला, त्यो पनि गरिनँ। अनि मेरो लगभग भनेको $250 जस्तो त्यहाँनिर रहेछ, त्यो पनि गयो। अब हेरौँ कुनै दिन खोलेछ भने फेरि टिकटकमा त्यो विथड्र गर्न पाइएला। अनि त्यही बारेमा कुरा भइरहेको थियो। फेरि सिलुले, अहिले म सिलुको प्रतिक्रिया लिन्छु, नानीलाई त्यहाँ खुवाउँदैछिन् होइन। अनि हिजो एउटा भिडियो हालेको रहेछ, फर्स्ट टाइम भाइरल भएको रहेछ, लगभग 60-70 हजार गएको। मेरो चाहिँ फेरि बन्द हुने अघिल्लो दिनै भाइरल भयो भनेर सिलु पुरै एकदम मुड अफ भइरहेको थिइन्। अहिले भनेको ट्याक्कसँगले लगभग 11 बजिसकेको रहेछ। हिजो बेलुका सुत्दा एकदम ढिलो भयो, त्यही भएर उठाइ पनि अलिकति ढिला भयो, खानासाना पकाएको छैन। यहाँनिर ठ्याक्क ढलेर राखिरहेको छु, सब्जीहरू भाइले टक्क केलाएको छ। अब भने म चट्टसँगले खानासाना बसाइदिन्छु, किनकि सिलाले उता नानीलाई खुवाउँदैछिन्, लिटोहरू खुवाउँदैछिन्, अलिकति ढिलो हुन्छ, खानासाना खाइसकिन्छ। अनि आज चाहिँ भनेको लगभग मेरो यो कोठा फाइनल, म सबै कुरा यताउता भ्याकुम स्याकुम गरेर अगाडि कोठा रेडी बनाउने भनिरहेको छु। त्यही छ प्लान आजको मेरो। र खानपिन हाम्रो सक्यो, लुगा धोएर बाहिर सब लुगै लुगा सुकाएको छ। आज त लुगा पनि खसेछ सबै छोरीको। बिहानदेखि यस्तो घाम लागिरहेको थियो, अहिले त हाम्रो यो ठ्याक्कै पूर्व चाहिँ बिहान चाहिँ मजाको घाम आउँछ होइन, अनि दिउँसोखेर चाहिँ फेरि आउँदैन, छेकिन्छ, बेलुकाखेर अर्को कोठामा आउँछ। यो सानीको लुगा खसेछ मेरो छोरीको। अनि अर्को एउटा कुरा साँच्चै अस्ति कोठा खोज्दाको एउटा इन्सिडेन्ट तपाईँलाई म सेयर गर्दा मन लागेको थियो। कस्तो भयो भन्दाखेरि बसेर कुरा गरौँ ल, मेरो घाउ कहिले निको हुने हो। अनि अस्ति कोठा खोज्दाखेरि भनेको म कति धेरै खोजेँ, लगभग भनेको 30-40वटा कोठा हेरेँ भने जस्तो कोठै नपाउने होइन। अनि एक ठाउँ चाहिँ जाँदाखेरि कतिजनाले चाहिँ है काठमाडौँमा I don't know, यो घरबेटीहरूले काठमाडौँमा मेरै मात्र घर छ जस्तो पनि गर्नु हुँदो रहेछ क्या, मैले घुम्ने क्रममा थाहा पाएँ। अनि के भयो भन्दाखेरि एउटा घरमा गएको थिएँ, घर मलाई ठिकै लागेको थियो होइन, नभेटाएको बेला मैले त्यति बेरसम्मको बेस्ट भेटेको थिएँ क्या घर। अब काइन्ड अफ बस्नु पर्ला नि जस्तो कुरा गरिरहेको थियो। अनि कति के छ भाडा भन्नुभयो, भाडा त समस्या भएन होइन, जति भन्नुभएको थियो त्यति नै दिइहाल्यो। अनि आउनुभयो, त्यसपछि घर नै आउनुभएछ। अनि तल आउनुभयो, सुरुमा अर्को एकजना हुनुहुन्थ्यो, अनि ठुलो मान्छे आउनुभयो, घरको बोस, काठमाडौँमा घर हुने मालिक आउनुभयो होइन। त्यस पछाडि अनि यहाँ एकदम हामी त एकदम सरसफाइ गरेर बस्छौँ, फोहोर गर्न पाइँदैन, हामी त चटक्क घर जहिले सफा गरेर बस्ने यताउता भनेर कुरा गर्नुभयो होइन। म पनि रिस उठ्यो मलाई पनि, मैले त्यतिखेर केही भनिनँ, मैले मन पऱ्यो यताउता भनेको थिइनँ। अनि त्यसपछि हामी त सफाइ गरेर बस्छौँ नि त होइन। अनि त्यस पछाडि मैले भने तपाईँको यो होइन ठिकै छ, म बुझ्न आएको थिएँ, हेर्न आएको थिएँ, तर मलाई भने जस्तो ठिक लागेन, किचनहरू पनि भने जस्तो लागेन, बाथरुम पनि अलिकति सानो रहेछ, मैले एकदम ठुलो स्पेस खोजेको थिएँ, तपाईँको एकदम सानो भयो तपाईँको घर, स्पेसै रहेन रहेछ, फ्ल्याट पनि त्यस्तो भने जस्तो चित्त बुझेन, मलाई मन परेन भन्दै मैले पनि ए ठिकै छ मन परेन भने त भन्नुभयो। अनि मैले पनि त्यहाँ छोडेर आएँ क्या। अनि कतिजनाले चाहिँ घर हो होइन बाबा, जति घरै भए पनि होइन के त्यो मेरै मात्र छ घर भनेर कतिजनाले गर्नु हुँदो रहेछ। त्यो चाहिँ के गर्नु है, त्यो चाहिँ घर त हो नि होइन, भोलिका दिनमा सायद कमाएर मेरो पनि हुनसक्ला, तपाईँको पनि हुनसक्ला घर होला हाम्रो पनि। हामी चाहिँ त्यस्तो नगरौँ हजुर, हामी घर नहुने मान्छे अहिलेसम्म छैन मेरो यहाँ काठमाडौँमा, कुनै दिन होला सायद किन्ने होला हामी पनि होइन, तर कतिजनाले चाहिँ त्यस्तो पनि गर्नु हुँदो रहेछ। अनि अर्को एउटा इन्सिडेन्ट कस्तो पनि भएको छ भन्दाखेरि काठमाडौँ आइकन अस्ति एकतिर गएको थिएँ होइन, कहाँ के भनेर नभनौँ फेरि अप्ठ्यारो पर्ला होइन। अनि मेरो आफन्तकै भनौँ न गएको थिएँ। अनि त्यहाँ त एक दिन त पानी बन्द भयो क्या, पानी नै आएन। अनि म त छक्क परेँ, अरे बाबा किन पानी आएन भनेको भने त पाहुना धेर भयो भने घरबेटीले त्यस्तो गरिदिन्छन् भनेर भन्नुभयो। म त छक्क पनि छक्कै परेँ क्या बाबा, मान्छे बसेको ठाउँमा मान्छे त आउने हो नि त होइन। म कोठामा बसेको छु भने यहाँ मेरो घरमा मान्छे आउँछ नि, मेरो एकदम आनन्द छ यहाँ, पानी पनि त्यस्तो उस्तो छैन, चिल खाले हुनुहुन्छ यहाँ दाइ पनि सबैजना होइन, त्यस्तो मतलबै हुँदैन, आनन्द छ मेरो बसाइ होइन। तर त्यो त्यस्तो पनि हुँदो रहेछ क्या काठमाडौँमा। अनि अरू अरूले पनि मलाई कमेन्ट गरिराख्नु भएको हुन्छ होइन, के भन्छ काठमाडौँमा त एकदम घरबेटी यस्तो हुन्छन्, विचार गरेर बस्नु भनेर अस्तिदेखि मलाई भनिराख्नु भएको थियो क्या। नभन्दै कतिजना त्यस्तो हुँदो रहेछ, मैले पनि देखेँ क्या, अस्ति त्यस्तो भन्नुभयो। अनि पानी पनि बन्द गरेको इन्सिडेन्ट मैले भेटेँ। त्यो के घमण्ड गर्नु होइन, घर त हो नि त, अब करोड अरबै भए पनि एउटा मान्छेको यो मानवता भन्ने कुरो, मान्छेको बोलीचाली भन्ने कुरा त्यो धन सम्पत्तिले डिटरमाइनै गर्दैन क्या, त्यो अर्कै पाटो हो। धन सम्पत्ति घर भनेको आफ्नै पाटो छ जिन्दगी जिउने क्रममा होइन। मान्छे $2 चिठाले एक दिनमै बिलियनियर पनि हुन्छन् अमेरिकामा, त्यो आफ्नै ठाउँ छ, आफ्नै लकको कुरा हो, मेहनतको कुरा हो, त्यो होला सबैजनाको होइन। तर मान्छेसँग कसरी बोल्ने, कसरी रिप्रेजेन्ट हुने, कसरी आफू नम्र हुने भन्ने कुरा त जीवनको जिउने अर्कै पार्ट हो जस्तो लाग्छ मलाई। मेरो चाहिँ कुरा हो। अब उहाँहरूलाई घरबाटै सबै कुरा मेरो यो ब्रह्माण्डै जस्तो कतिजना लाग्न सक्छ, त्यो उहाँको कुरा हो। त्यो र त्यो चाहिँ के गर्नु है, म चाहिँ अब के भन्ने र। हेलो सिलु बेबी, सिलु लुगा पट्याउँदैछिन् मेरो बेबी चाहिँ। मेरो बेबी आज हल्का बिहानदेखि रिसाइरहेको छिन्। सिलु किन रिसाएको भन्थ्यौ न हल्का?
किन पनि होइन, किन पनि होइन।
मेरो बुढी आज हल्का टेम्परमा छिन् बिहानदेखि, धेरै बोलाउनु हुँदैन टेम्पर भन्दा फेरि के के भन्छन् फेरि। हाम्रो नयाँ ब्लगर भाइ फेरि ओछ्यान छोड्नै मान्दैन, फेरि सुतेको सुतै गर्छ, ओछ्यानै हो उसको, ऊ जहिले टक्क चिल छ केटालाई, उठ्न पनि हल्का ढिलो उठिदिन्छ चिल्याक्समा। भाइ के हुँदैछ काम कुरो? भिडियो एडिट भएन, फर्स्ट ब्लग कहिले आउँछ हौ? अनि सब दर्शक वृन्दहरू प्रतीक्षामा हुनुहुन्छ, त भने अल्छी गरेर एडिटै गर्दिनँ।
भोलितिर चाहिँ भोलि चाहिँ आउँछ। अब भोलि 8:30-9 बजीतिर चाहिँ आउँछ।
भोलि चाहिँ बबाल आउँछ, भोलि 8:30 9। ओके ओके, ल ल ल, गुड लक, ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक।
ल, thank you.
अनि यो लुगाहरू लन्ड्री सायद धोएर निकालेको होला, लुगा सुगा यो सब अब मिलाउनु पऱ्यो। यता मेरो कोठा पनि आज सब मिलाउनु पर्ला। ए अनि अर्को कुरा अहिले भनेको म त प्रायः म ढोका लाएर बोल्छु, मेरो छोरी फेरि उठिहाल्छिन् होइन। अनि म त म्याक्सिमम् सामानहरू प्रायः अहिले अनलाइन पो अर्डर गरिदिइरहेको छु अरू चाहिनेहरू। अस्ति एउटा गार्बेज प्लास्टिक मगाएको त पातलो न पातलो आएछ होइन, अनि त्यो चाहिँ मैले पुरा रिटर्न गरिदिएँ होइन। अनि अरू अरू मैले एउटा यहाँ त्यो बाँसको हुन्छ नि त्यो आल्ना टाइपको, त्यो एउटा मगाएको छु मेरो लागि। अनि सुज ऱ्याक पनि मगाएको छु। ए बेतको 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 बाँसको होइन बेतको। अनि त्यसपछि सुज ऱ्याक पनि मगाएको छु। त्यसपछि अर्को यहाँनिर एउटा टाँस्ने टक्क यो ग्रिनले राम्रो भएन क्या, यहाँनिर यहाँ टक्क स्टिकर 3D टाइपको टक्क यहाँनिर टाँस्नको लागि यहाँ पनि मैले अर्डर गरेको छु होइन। अनि अरू अरू पनि मैले धेरै कुराहरू प्रायः यो प्रिन्टर पेपरहरू पनि मगाएको छु। अनि एउटा मल्टिप्लगहरू पनि प्रायः प्रायः यसो हेर्छु अब चाहिँ। अनि अब सुरुमा चाहिँ अस्ति थाहै भएन प्लास्टिकहरू हेरेर टक्क रिभ्यू हेर्नुपर्ने रहेछ, 4-5 हजार भएको सब कमेन्ट पढेर ठ्याक्क गऱ्यो भने चाहिँ सामान दराजबाट राम्रो आउने रहेछ, नभए त्यत्तिकै गऱ्यो भने चाहिँ एकदम कम सर खालको सामान आउने रहेछ। तर रिटर्न त भइहाल्ने रहेछ, त्यही पनि झर्को हुन्छ नि त। अनि प्रायः प्रायः अहिले चाहिँ म चाहिनेहरू लगभग लगभग अब चाहिँ मैले सबै कुरा हिजो बेलुका बसेर हिजो 1-2 बजीसम्म बसेँ क्या म, त्यो भएर पनि आज हल्का ढिलो उठाइ भयो। चाहिने जति सब कुरा मैले अब चाहिँ दराजबाट मगाएको छु, सम्भवतः पर्सितिर आइसक्छ होला अब चाहिँ। उसले चाहिँ पुरै आज यहाँ सब कुरा मिलाइरहेको छिन्, उनको ब्याग स्याग निकालेर। सुले ब्याग अटो सब
कहाँ राख्ने भनेको
स्पेसै सानो भयो क्या हो, अब घरै चाहिन्छ भन्दा ठुलो त। अनि म चाहिँ त्यहाँ टेड्याङ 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 मेरो पुकुली अघि नुहाएर सुतेको थिइन्, अनि सानी पनि उठिछिन्। अब चाहिँ बाउको छोरी हेर्ने पाला आयो, मामुले काम गर्दै हुनुहुन्छ, बाउ छोरी हामी बसेर यहाँ खेल्छौँ अब एकछिन। ल छोरी खोइ आमामामा हो ब्लग आयो खोइ त ल आमामामा हो हाँस्दिनु, तारा गरिदिनु, तारा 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 गरिदिनु, तारा नगरेको त्यसले भएको छ। लु त तारा गरिदिनु न, तारा गरिदिनु। सानै आज नुहाएर उसलाई सेकेर हिटर लगाएर कुप्लुक्क बनाएर सुताएको थियो। अनि म उठिदिएको, अब म हल्ला गर्छु भनिदिनुहोस् न, म हल्ला गर्छु हजुर भनिदिनुहोस् न। सिलु ब्याग मिलाउँदै आमा सिलुको ब्यागहरू यहाँ पुऱ्यो, उसको त्यहाँ ब्याग है, यो ब्याग त्यहाँ कतिवटा खोइ त, त्यहाँ कतिवटा छ?
थोरै छ, धेरै छैन।
मेरा पैसा चाहिँ त सब ब्यागमै गएको छन् अमेरिकामा। त्यहाँ अर्को ब्याग, त्यो अर्को कतिवटा छन् तिम्रो ब्याग?
एउटा दुईटा तिनवटा होइन, चारवटा
अँ अँ
पाँचवटा
अँ
छवटा, थोरै छ, 10-15वटा आँटेछ।
छवटा, अनि सातवटा, आठवटा, नौवटा,
सातवटा आठवटा नौवटा 10वटा 11 12 13।
10वटा, 13, अनि 13, अनि त्यसपछि यहाँ पनि
ऊ यहाँ एक दुईवटा खानु चाहिँ उता, त्यो चाहिँ बिग साइजमा हो।
यहाँ रहेछ नि यहाँ। अनि अमेरिका पनि छन् होइन?
अरू एक कार्टुन छ नअटेर।
सिलुले फेरि ब्याग लुगा त मेरो बुढीलाई कति मनपर्छ कति मनपर्छ कुरै नगरौँ।
होइन, एकचोटि मलाई चाहिँ यस्तो हुन्छ क्या, एकहोरो जे हेरिरहेको त्यही मनपर्ने हुन्छ क्या। एकचोटि म ब्यागहरू हेर्न थालेको थिएँ अनलाइन, ब्यागै ब्याग मन परेको थियो, ब्यागै ब्याग किनेँ होइन। एकचोटि सुजहरू, स्यान्डलहरू, सुजहरू मन परेको थियो, त्यसरी त्यो जे हेरिरहेको त्यही दिमागमा मन परिरहन्छ क्या। अनि त्यही किने किने किने। अनि एकचोटि लुगाहरूतिर गयो भने त्यही लुगा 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 हेरिराखिन्छ, त्यस्तै हुन्छ सबैजना, म मात्रै होइन।
एक कोरो लाठी पो त त्यस्तो भए त।
त्यस्तो होइन क्या, लाइक एउटा ब्यागहरूकोतिर ध्यान गयो भने ब्यागै ब्याग डिजाइन डिजाइन देखिन्छ, ओहो यो पनि कति राम्रो राम्रो भन्ने हुन्छ। अनि ब्यागहरू बिर्स, अनि एकचोटि चस्मामा लागेको थिएँ, चस्मा चाहिँ ल्याउन सम्भव भएन, अनि दुई तिनवटा मात्रै ल्याएँ, अरू चाहिँ ल्याइनँ। अनि
मेरो कालीको जुत्ता पनि दुई जोडी रहेछ यहाँ, एक जोडी यो एक जोडी त्यो। छोरीको दुई जोडी जुत्ता। छोरी जुत्ता लाउने हो हो। आज चाहिँ मैले अर्को ल्याएर टाल्दै सिलाएर चाहिँ अर्को त्यो टाल्ने। अनि अब चाहिँ सबैमा एउटा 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 लुगा मात्र राख्नु पऱ्यो, बेल्ट राख्नु पऱ्यो। यहाँ चाहिँ एकदम रेगुलर ट्याक्क लाउने खालको, नभए यसले नथाम्ने रहेछ। अनि मेरो लुगा जति सब यहाँ यो बकेटमा छ। यहाँ पनि एक दुईवटा ज्याकेट छ, प्यान्टहरू पनि छ, कान्छोको त्यो होला होइन। मेरो कोट पनि यहाँ छ, लथालिङ्ग भइरहेको छ। अनि अब यो सबै चाहिँ भनेको जब मेरो ह्याङ्गर आइसक्छ त्यसबाट त्यहाँ राख्छु, अलिअलि यहाँ राख्नु पऱ्यो। अनि यो कान्छोको लुगाहरू, यो जुन कान्छोको छ उसको त्यहाँ जुन लोबेड आउँछ, लोबेडमा मैले दुईवटा त्यहाँ घर्रा पनि हालिदिनु भनेर भनेको छु। कुन कुनमा एउटा हुन्छ, मैले दुईवटा हालिदिनु है भनेर भनेको छु। अनि कान्छोको जति सबै त्यसमा नि जान्छ होइन। खेल्दै बसेको छ मामासँग। आमा लु लु लु, खेल खेल, खेल्नुहोस् खेल्नुहोस् हजुर खेल्नुहोस्, खेल्दै बस्नुहोस्। धेरै बोक्नु पनि हुँदैन नि, छोडिदिनुपर्छ नि केटाकेटीलाई नि, आफै खेल्नुहोस्। ल पल्टी गर्नुहोस्, हिँड्नुहोस्, कुद्नुहोस्, ल ओके। खै नाक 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 फ्याँडे हुन्छ छोरीको चुचु बनाउनु खै। ल र फाइनली अब चाहिँ मैले मेरो कोठा खाली गरिसकेँ यहाँ। ए अनि अर्को कुरा चाउचाउ खाँदैछु। मेरो डेस्कटप आजै आउँछ, अहिले बेलुका ल्याइदिन्छु भन्नुभएको छ, फोन गरेको। यिनीहरू एकजना सर हुनुहुन्छ, अस्ति उता टाटा सोरुम जाँदा चिनाउनु भएको थियो, उहाँको होलसेल रहेछ। अनि सब एकदम मिलाएर उहाँले मलाई एउटा कस्टम पिसी बिल्ड मैले गर्न लाग्यो, उहाँले ल्याइदिँदै हुनुहुन्छ। अहिले म 7 बजीतिर आउँछु सर, म अलिकति ढिलो आउँछ आउन भनिदिन्थ्यो, ठिकै छ भनेर अहिले जोडिदिनुहुन्छ। आजदेखि फुल्ली यहाँनिर सबै कुरा हुन्छ। अनि मैले यहाँको लुगा सुगा जति पनि थियो, लगेजहरू दुईवटा थियो यहाँ तल यसरी ट्याक्क त्यहाँ राखेँ, त्यहाँभन्दा उता केही पनि जाँदैन, त्यहाँनिर खाली हुन्छ। किनकि यसरी ट्याक्क भिडियो सुट गर्दा त्यहाँ लगेज देखिँदो रहेछ क्या माथि आयो भने। अनि अब म टक्कसँगले यहाँ भ्याकुम लाउँछु, यो सबै कुरा गरेर सनक्क। यति नै हो मेरो कोठामा यो सामान हुने। यो बाहिर ग्रिन स्क्रिन हो, यो ग्रिन स्क्रिन चाहिँ सरक्क यो भित्तामा वारपारे पुरै सेट हुन्छ। एकतिर यहाँ भयो ग्रिन स्क्रिन, अर्को कालो पर्दा त्यहाँ भिडियो सुट गर्न भयो, अर्को एङ्गल यो तिनतिरबाट भिडियो सुट हुन्छ। कस्तो चाहियो त्यस्तै म सुट गर्छु। अनि अहिले भनेको म भ्याकुम गर्न खोजेको, प्लस बेलुका आज हामी खाना नखाउँ भन्ने कुरा भयो, त्यो भएर मैले चाउचाउ भर्खर ल्याएको थिएँ, आज चाउचाउ खाने खाउँ भन्ने कुरा भयो। सबै कुरा सकेको रहेछ, चाउचाउ, अन्डा, सोयाबिन, त्यसपछि म्याक्रोनी, ओट, त्यस पछाडि चिउरा, कोर्नफ्लेक्स, सबै कुरा अहिले मैले ठ्याक्क भर्खरै किनेर आउँदैछु। अनि चामल पनि सकिरहेछ, चामल पनि ल्याइदिनु भनेर भनेको छु। र आज हामी बेलुका टक्कसँगले चाउचाउको चाउमिन खाउँ भन्ने कुरा भयो, त्यो भएर म यहाँ चाउचाउ चट्ट उसिनिरहेको छु यहाँनिर। र हाम्रो चाउचाउ रेडी भयो, चाउचाउ फ्राई। अनि अन्डा पनि नहालेको आज एकदम विशुद्ध भेजिटेबल, किनकि अघि उसिनेर अन्डा अघि खाइएको थियो, त्यो भएर कति अन्डा खानु, बिहान पनि अन्डै खाइएको थियो होइन। त्यसमा हेर विशुद्ध यो एकदम भेज खाले चाउमिन खाइयो। आज दिउँसो खाजा पनि खासै खानै भएन, सरसफाइमा लाग्यो, कफी र सायद बिस्कुट हल्का खाइयो होला। अनि बेलुका चाहिँ अब चाहिँ हामी खाना नखाउँ भन्ने कुरा भयो होइन, जहिले जहिले बरु बेलुका घरि ओट खानु पऱ्यो, घरि चाउमिन खानु पऱ्यो, घरि के घरि के बेग्ला बेग्लै खानु पऱ्यो, खाना चाहिँ बिहान एक छाक मात्र खाउँ भन्ने प्लान भयो, त्यो भएर आजदेखि नै सुरु। र हाम्रो पिसी सरले यहाँ ल्याइदिनु भयो, अब सेटअप हुँदैछ यहाँनिर।
हेर्ने हेर्ने पनि लिटी बोकेर।
सानी तिमी पनि हेर्ने हो आम्मै, लिटी बोकेर लिटी डन। दुईवटा मोनिटर छ मेरो। ट्याङ मेरो सेटअप कम्प्लिट भइसकेको छ, दुईवटा स्क्रिन, सिपियु यहाँ छ। ए एकदम लुक्स कुल देखियो नि त अब चाहिँ, अब कुल देखियो। प्लस यो भित्तामा चाहिँ अर्को ट्याक्कसँगले 3D अर्को एउटा आउन बाँकी छ, अनि चाहिँ मेरो रेडी हुन्छ। त्यस पछाडि चाहिँ लास्ट भोक लाग्यो, सबले खाइसके। यता कम्प्युटर जोड्न सोड्न भनेर म खाना पनि पाएको छुइनँ। यहाँ पुरै सेलाएर हिउँ भइसकेको छ यहाँ चाउमिन पनि। अब यसलाई टक्क तताएर म पहिला खानपिन गर्छु। अनि त्यहाँ मेरो सेटअप गर्नु छ, त्यहाँ सफ्टवेयरहरू हाल्नु छ, भिडियो एडिटिङहरू हाल्नु छ, सबै कुरा नयाँ कम्प्युटरदेखि नै हुन्छ। अब चाहिँ सजिलो पनि हुन्छ क्या, नभए ए बस त्यहाँ घरि नानी आउँछ, घरि को आउँछ, घरि तान्ने के गर्ने। अस्ति एउटा तारे हरायो त्यहाँ, अस्ति एउटा सामान्य फुट्यो त्यहाँ, त्योभन्दा बरु थपक्क त्यहाँ ढोका लक गर्ने, आफ्नो चट्ट काम गर्ने, बाहिर निस्किने, त्यो सजिलो हुन्छ कि। चाउचाउ खाइसकेँ। अब मेरो यहाँ सफ्टवेयरहरू टक्कसँगले इन्स्टल गर्नुपर्ने छ, किनकि नयाँ भएपछि सबै केही कुरा हुँदैन नि त यहाँनिर। अनि यो लाइटले गरेर बत्ती सबत्ती नबाल्दा पनि हुने रहेछ। दुईवटा डेस्कटपको लाइट, यसको लाइट आइसके पछाडि एकदम मस्त उज्यालो हुने रहेछ है। यति भए पछाडि आनन्दसँगले बत्ती बाल्नु परेन, बत्ती नबालिकन मजासँगले काम गर्दा भयो। यसलाई अलिकति एङ्गल यो मिलाउनु पर्नेछ। अनि यो चाहिँ यहाँ खास तल राख्ने हो, फेरि यो लाइटले गरेर टक्क उज्यालो पनि हुन्छ, तल राख्यो भने फेरि बत्ती बाल्नुपर्छ, त्योभन्दा बरु यसलाई माथि राख्नु पर्यो। अलिकति यो एङ्गल मिलाएर चाहिँ ठक्क यस्तो यस्तो कोल्टे कोल्टे राख्नु छ कि, त्यसो हुँदाखेरि चाहिँ टक्क यो कुनामा ठ्याक्क बसेर काम गर्नलाई भयो। प्लस मलाई अझै एउटा यहाँ ल्यापटप पनि चाहिन्छ, मेरो ल्यापटप पनि यहाँनिर स्ट्यान्ड एउटा मगाएको छु मैले, ल्यापटपमा पनि यहाँ चाहिन्छ क्या, त्यो भएर ठ्याक्कै यहाँ पनि हल्का स्पेस यो एङ्गलमा होस्, यो अलिकति यतापट्टि सार्नु पर्ला, यो साइडपट्टि, त्यसलाई हल्का कोल्टे बनाएर बरु उता उता जाने होस् के। सो गाइज अहिले भनेको रातिको 11:30 भयो। म भिडियो एडिट गर्दै थिएँ, भिडियो एडिट पनि गरिसकिनँ किनकि सबै लगइन गर्नुपर्ने थियो, के के हाल्नु थियो, फेसबुकको हाल्नु थियो, टिकटकको हाल्नु थियो, ए टिकटक त चलेको छैन, के हाल्नु होइन। अनि युट्युब लगइन गर्नु थियो, इन्स्टा लगइन गर्नु थियो, अनि सबै पासवर्ड हेरेर टक्कै यहाँ सेटअप गरिरहेको छु, अझै सकेको छैन। अनि सुत्ने भनेको नानी पुरै उठी चाहिँ, अनि फेरि दुईजना नसुतिकन बत्ती बाल्यो भने नानी सुत्दै सुत्दिनँ। त्यसो हुँदाखेरि अहिले म यहीँनिर एन्ड गरेँ, आजको ब्लग यहीँनिर एन्ड गरेँ। अब बिहान कम्प्लिट गर्छु, एडिट गरिसक्छु अनि बिहानै अपलोड हुन्छ। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, हाम्रो च्यानल नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye.